जसले पैसा लिएर तपाईलाई भोट माग्न आउनुहुन्छ नि त्यो व्यक्तिलाई भोटै न बाइकट गर्नुहोस्, भोट हाल्नुहोस्, नो भोट होइन।
यसो भनिदिनुहोस्, किनभने पैसा त उनीहरूले लिएर आइसके, उनीहरूले त्यो पैसा त बाँड्छन्, सबैको पैसा खानुहोस्।
हजुर
जस्तै काङ्ग्रेसको, एमालेको, माओवादीको त्यो लुटेको पैसा त हाम्रै हो नि त,
हो,
हो, हाम्रै पैसा हो, हाम्रो जसले राष्ट्रको लागि राम्रो काम गर्छ त्यसलाई भोट हाल्नुहोस्।
नेपाली जनताकै हो नि त। जनतामा भनिदिनुहोस् कृपया। हजुर,
भोट
छातीमा हात राखेर एकचोटि सोच्नुहोस्, खानुहोस् मजाले।
खाना चाहिँ सबैको खानुहोस्। अझ मसँग 100 जना छन्, 50 जना छन्, हामीसँग 200 जना छन्, यो सबैको जोडेर चाहिँ 10 लाख रुपियाँ चाहियो भन्ने पैसा पनि लिने, अनि भोट हाल्ने बेलामा चाहिँ राम्रो मान्छेलाई दिनुहोस्।
हजुर,
बाइकमा तेल हालिदिन पनि आउँछन्, मासु भात खिलाउन पनि आउँछन्, तपाईलाई चाहिँ औषधि दिन पनि आउलान्, नयाँ लुगाफाटो पनि ल्याइदेलान्, 2-4 हजार रुपियाँ गोजीमा हालिदिन पनि आउलान्।
हजुर हजुर
तर त्यो बेलामा के बुझ्नु पर्यो भने जो अहिले तपाईँ कहाँ पैसो बोकेर आएको छ त्यो बेइमान हो भन्ने कुरो बुझ्नु पर्यो।
हजुर,
त्यसको लिनुहोस्, त्यसको खानुहोस्, तपाईँले भनेको जस्तो बरु 2-4 जना अरू पनि समूह देखाएर लुट्नुहोस् त्यसलाई, होइन?
थप्नुहोस्, अझ धेरैभन्दा धेरै लुट्नुहोस्।
धेरै लुट्नुहोस्,
तर भोट त्यसलाई दिनुहोस् जो बिचरा तपाईँ कहाँ पैदल आएको छ, हात जोडेको छ, 1 रुपियाँ तपाईँको लागि खर्च गरेर भने त्यसलाई भोट दिनुहोस्।
अनि तपाईँकै घरमा खाना खाएको छ, तपाईँसँगै पैसा मागेको छ, बरु 100 रुपियाँ 200 रुपियाँ
हो हो, त्यसलाई भोट दिनुहोस्।
100 रुपियाँ 200 हो, त्यस्तो व्यक्तिलाई भोट दिनु त्यसमा।
त्यसलाई भोट। अन्तर्राष्ट्रिय शक्तिहरू सबै तपाईँहरूले रोजेको बाटोको विपक्षमा छैन, लडाइँ त धेरै ठुलो हुने भयो नि त तपाईँहरू।
यसमा चाहिँ 2-4वटा कुरा हाम्रो आफ्नो कमजोरीको कारणले पनि हो।
हजुर,
जस्तो हाम्रो आफ्नो चाहिँ नेतृत्व वर्गले यो देशको विशिष्टता के हो, आवश्यकता के हो, यहाँका रिसोर्सेसहरू के हुन्, यसलाई हामी कसरी परिचालन गर्न सक्छौँ भन्ने कुरो बुझेनन्। अर्को मैले अघि जुन सादगीको कुरो गरेको थिएँ, यो सादा जीवन बाँच्ने प्रेरणा नेताहरूले आम जनतालाई दिनुपर्ने थियो। ऊ आफू साधारण जीवन बाँचेन, जनता पनि साधारण जीवन बाँचे, सुरक्षा दिन थाले। भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुपर्ने ठाउँमा सरकारले, राज्यले या राजनीतिक दलले पुलिस नै सिक्युरिटी गार्ड दिन थाल्यो, सुरक्षाकर्मी नै उसको चाहिँ सुरक्षाको लागि खटाइदिन थाल्यो भने देश कसरी समृद्धिको बाटोमा जान्छ? आम्दानी अठन्नी खर्च रुपैयाँमा हामी गयौँ भने देश कसरी समृद्धिको बाटोमा जान्छ? हामी कहाँ त यो मोटर त उत्पादन हुँदैन, कारहरू त हामी उत्पादन गर्दैनौँ। त 1 करोडको पजेरै चढ्नुपर्छ भन्ने के छ भने 10-12 लाखको गाडी चढे पनि त हुन्थ्यो नि नेताले। त्यसलाई देखेन जनताले सिक्ने हो। अहिले पेट्रोलको भाउ बढेर 155 रुपियाँ पुग्यो, घाटा कसलाई पर्यो त? घाटा त देशलाई पर्यो नि, संयन्त्रलाई परेको छ।
देशलाई पर्यो नि
अनि त्यसको मारमा जनता नेपालमा लोकल रक्सी उत्पादन गर्ने, घरेलु मदिरा उत्पादन गर्ने जनसङ्ख्या खोज्यौँ भने मलाई लाग्छ लाखौँको हाराहारीमा छन्।
छन्,
तर त्यसलाई व्यवसायीकरण गर्न सरकार कन्जुसाइ गर्छ, दिँदैन।
दिँदैन। त्यो किन नदिएको होला वास्तवमा यो कुरा?
हो, अब त्यो किन हो त भन्दा त्यसलाई व्यवसायीकरण गरिदिने बित्तिकै, त्यसको मापदण्ड तोकिदिने बित्तिकै, त्यसको गुणस्तर निर्धारण गरिदिने बित्तिकै जो महँगो महँगो रक्सी नेपालमा बिकिरहेको छ त्यसले मार्केट नपाउने भयो।
विदेशी ब्रान्डहरू
विदेश
त्यही त, त्यो खरबौँ रुपियाँको जुन
बिक्दैन।
अनि खरबौँ आइरहेछ, हो, विदेशी कम्पनीको आम्दानी सुक्ने भयो, नेपालीको आम्दानीको स्रोत मूल फुट्ने भयो।
उनीहरूले नेपालमा खपत गराइरहेको थिए त्यो बन्द हुने भयो, सुक्ने भयो।
त्यो नेपालीले आम्दानी गर्दा नेतालाई फाइदा भएन, विदेशीले आम्दानी गर्दा नेतालाई फाइदा हुने भयो। त नीति के ल्याइदिए त? रक्सी त रक्सी हो त। यदि त्यो मानव स्वास्थ्यको लागि हानिकारक हो भने पूर्ण रूपले निषेध हुनु पर्यो, चाहे अङ्ग्रेजी होस् चाहे घरेलु होस्, जुनसुकै पनि बन्द।
चाहे नेपाली होस् घरेलु होस्, कहिलेसम्म सहने क्या नेपाली जनताले, कहिलेसम्म छोडिदिने? लौ न त ठिकै छ, खाओस् न त नेताले, कहिलेसम्म भन्ने, के भन्नुहुन्छ नेपाली जनतालाई?
नेपाली जनताले बुझ्न पर्ने कुरा चाहिँ के छ भने काङ्ग्रेस, कम्युनिस्ट, एमाले यो तिनटाले अहिले जति पनि शासन गरेका छन् यो 62 63 पछाडिको जति पनि ठुल्ठुलो उद्योग धन्दाहरू छन् सबै भएभरका लगभग लगभग 70% जति सबै बन्द भइसक्यो।
किन जहाज हिजो आएको, ऊ बेला बेलामा आउने जाने त्यो दृश्यहरू, फोटो फुटेजहरू, समाचारहरू बनिरहेको। पछिल्लो अवस्थामा अमेरिकन जहाज एमसिसी पास गराउने बित्तिकै चुनावी माहौल तताउनलाई आएको भन्ने समाचार बाहिर आएको छ। कतिले त त्यो जहाजभरि डलर लिएर आयो, बोकेर आएको भन्ने पनि समाचारहरू सुनिन्छ। शङ्का गर्ने ठाउँ छ नेपाल, किन नेपालका नेताहरूमाथि अब विश्वास गर्ने यथार्थ के हो?
यथार्थ अब एउटा राजनीतिक दलले या नेपालको सरकारले अमेरिकनहरूको यति धेरै वकालत गर्नु आफैमा पनि लम्पसारवादी नीति हो। त्यो जहाज आउनु त्यति ठुलो कुरो होइन जति ठुलो बेइमानी हाम्रो सरकारले गर्दैछ।
गर्दैछ।
अब नेपाल सरकारले एउटा युवालाई विकास निर्माणकै काममा उहाँ पनि गएर घाममा मजदुरी गर्ने हो, त्योभन्दा त यहाँको तापक्रम धेरै राम्रो छ। यहीँ 35,000 रुपियाँ तँलाई ग्यारेन्टी भयो, त रक्सी खान्छस् भने पनि ल्याइदिन्छु, मासु खान्छस् भने ल्याइदिन्छु, 30,000 रुपियाँ तेरो प्रति महिना डिपोजिट गरिदिन्छु खातामा, यहीँ विकास निर्माणको काममा लाग, यहीँ चाहिँ मजदुरी गर भने त्यो के जाँदिनँ भन्ला र त्यसले?
बाटो बना,
एग्रिमेन्ट गरेर 3 वर्ष 4 वर्ष कन्ट्याक्ट लिएर काम गराउने जस्तो विदेशमा जस्तै।
जाँदिनँ भन्ला त्यसले? अनि
अन गर ल।
भइसक्यो, सुरु भइसक्यो।
दर्शकवृन्द नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजन हुनुहुन्छ। आज हामीसँग समसामयिक विषय जल्दो बल्दो राजनीतिक र राजेन्द्र लिङ्गदेनको अबको बाटो, के नेपाली जनताले उनलाई प्रधानमन्त्री बनाउँछन्? यस्तै जल्दो बल्दो विषय, देशको विषयमा राजनीतिक परिवेश र नेपालका राजनीतिक दल र अग्रज नेताहरूले चाहिँ देशमा राम्रो काम गरे कि गरेनन्, यही विषयमा छलफल गर्नको लागि वरिष्ठ त भन्दिनँ, सशक्त सामाजिक धार्मिक अभियन्ता, युवा नेता तथा राजनीतिक विश्लेषकहरू मेरो अभिन्न मित्रहरू हुनुहुन्छ। अभिषेक जोशी, अनि अमर आर्यजी। सर स्वागत छ यहाँहरू दुवैजनालाई।
जय शम्भु हजुर।
सन्चै हुनुहुन्छ?
ठिक छ।
तपाईँहरूलाई सन्चो त के होला, देशलाई सन्चो छैन, देशको लागि विदेशको त्यति राम्रो कमाई सारा कुरा त्यागेर नेपाल आउनु भएको छ, यहाँ जागिर केही गर्नुभएको छैन, जहाँ गयो ती खाने, त्यही जनताहरूसँग घुलमेल हुने र जनतालाई चाहिँ राष्ट्रियता जगाउने, नेपालको मौलिक धर्म संस्कार संस्कृति जगाउने काममा अहोरात्र खटिनु भएको छ 24 घन्टा 365 दिन। सन्चो त छैन।
होइन, जहाँ गयो पब्लिकको बिचमा जाने हो होइन, मान्छेको पब्लिकको घरमा सुत्ने हो, उनीहरूले जे पकाएर खान्छन् त्यही खाने हो। त्यसले समाज बुझ्न मद्दत गर्छ नि त, देश बुझ्न मद्दत गर्छ। तपाईँ यहाँबाट नेपालगञ्ज जानुभयो, एउटा 5 स्टार होटलमा बस्नुभयो, 5 स्टार होटलमा कार्यक्रम गर्नुभयो भने त्यसले समाजको वास्तविकता तपाईँलाई बुझ्न मद्दत गर्दैन।
हजुर।
तर जनताको घरमा जानुभयो, जनताको बिचमा गएर कार्यक्रम गर्नुभयो भने त्यसले जनताको मनोविज्ञान पनि बुझायो, त्यहाँको आर्थिक अवस्था पनि बुझायो, त्यहाँको धार्मिक सांस्कृतिक अवस्था पनि बुझायो, त्यहाँको राजनीतिक अवस्था पनि बुझायो। एउटा कार्यक्रमले समग्र कुराहरूको ज्ञान दिन्छ।
हजुर।
समस्त नेपाललाई बुझिन्छ।
त्यस कारणले पनि अब त्यस कारणले त्यो राम्रो पक्ष हो नि, जनताको बिचमा जानु, उनीहरूसँग बस्नु। देशको नेतृत्व गर्छु भन्नेहरूले, सार्वजनिक छवि बनाएका मानिसहरूले साधारण जीवनशैली अपनाएकै राम्रो हुन्छ। खास गरेर नेपाल जस्तो देशहरूमा हाम्रो एकदमै त्यो देखावा प्रवृत्ति बढी भयो क्या। तपाईँले चाहिँ आफ्नो लवाइ खुवाइमा 5000 रुपियाँ खर्च गर्नुभएको छ भने तपाईँसँगको प्रतिस्पर्धामा मैले 10,000 रुपियाँ खर्च गर्ने भएँ।
हजुर।
त्यसले पैसा हुनेको त ठिक छ, त्यो कम्पिटिसन चलिरहेको छ, उसँग त पैसा छ, उसले धाक लाउने ठाउँ पायो, तर राज्यमाथि त्यसले कस्तो आर्थिक दबाब परिरहेछ भन्ने कुरो विचार गरेर हुँदैन मान्छेहरूले।
गर्दैन।
त्यो साधारण तरिकाले पनि बाँच्न सकिन्छ। साधारण लवाइ खुवाइमा जाँदाखेरि कमसेकम राज्यलाई, देशलाई आर्थिक प्रेसर पर्दैन।
सहमत हुनुहुन्छ अमर आर्यजी?
एकदम एकदम हाम्रो सबै कुरामा सहमत छौँ हामी, उहाँले जुन कुरा भन्नुभएको छ।
भनाइ अर्थ जस्तै सन्चै छु त भन्नुभयो, तर उहाँ सन्चो केमा हुँदो रहेछ भने दुःख गरे पनि देश र जनताको लागि केही गर्दैछु भनेर सन्चो हुँदो रहेछ, निन्द्रा पनि आरामले लाग्छ जस्तो कुरा गर्नुभयो।
हजुर,
यहाँको के छ धारणा?
शारीरिक रूपले सन्चो त छौँ हामी, तर जुन माहौल जुन देशको अहिले विभिन्न खालका जुन कुराकानीहरू छ त्यही हिसाबले चाहिँ अहिले सन्चो नभएको अनुभव चाहिँ हामीलाई हुन्छ र प्रत्येक घर घरमा जाँदा हरेक मान्छेलाई भेट्दा चाहिँ अब सन्चो भएको अनुभव गर्नुपर्छ।
यहाँको कुरा गराइबाट जस्तै मलाई चाहिँ नि अभिषेकजी, मलाई चाहिँ राति सुत्ने बेलामा आनन्दको निन्द्रा लाग्छ, दिनभरि जतिसुकै दुःख गरौँ, सुत्ने बेलामा चाहिँ के लाग्छ भने मैले कसैलाई अन्याय गरिनँ, मैले नेपालको गौरवशाली इतिहास जुन छ त्यसमा केही आँच आउनु पर्ने काम गरिनँ, म कोहीसँग झुकिनँ देशको सवालमा, कोहीसँग एक रुपियाँ लिनँ देशको सवालमा, माटोको सवालमा, नेपाल आमाको सवालमा मैले अमेरिकाभन्दा माथि आफूलाई राखेँ, भारतभन्दा माथि राखेँ, चाइनाभन्दा माथि राखेँ, किनभने त्यो तिनटै मुलुक गुलाम थियो, हामी गुलाम थिएनौँ।
हो थिएन।
त्यो भएर मलाई आनन्द निन्द्रा लागेको हो त, वा तपाईँहरूले भोगेको पनि त्यही हो?
एकदम हजुरले भन्नुभएको कुरा त्यो हामीलाई आनन्दले निन्द्रा लाग्ने कारणै त्यही छ। हामीले अहिले कसैसम्म झुक्न परेको छैन र हामीमा दाग छैन, हामीले कसैको 2 रुपियाँ खाइदिएको पनि छैन र हामीले कुनै नराम्रो काम गरेर भ्रष्टाचार गर्ने यो विभिन्न मान्छेहरूलाई प्रलोभन पारेर भनिन्छ नि हामी हिँड्दाखेरि 5 स्टार होटल खोज्ने त्यो छैन। हामी त साधारण ठाउँमा जाने बस्ने, त्यही कारणले गर्दा नि हामीलाई आनन्दले निन्द्रा लाग्छ कि हामी सत्यमा हिँडेछौँ, सत्यमा छौँ र सत्य बोल्छौँ, सत्य गर्छौँ।
डर त्रास भएन।
त्यही कारणले हामीसँग सत्य छ, हामीलाई आनन्दले निन्द्रा लाग्छ। त्यसै कारणले हामी स्वस्थ छौँ, आराम छौँ।
तर जुन सङ्घर्ष तपाईँ हामी विशेष गरी तपाईँहरू गर्दै हुनुहुन्छ नि, सरल त छैन नि। राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरू सबै तपाईँहरूले रोजेको बाटोको विपक्षमा छन् होइन? लडाइँ त धेरै ठुलो हुने भयो नि त तपाईँहरूको।
यसमा चाहिँ दुई चारवटा कुरा हाम्रो आफ्नो कमजोरीको कारणले पनि हो।
हजुर।
जस्तो हाम्रो आफ्नो चाहिँ नेतृत्व वर्गले यो देशको विशिष्टता के हो, आवश्यकता के हो, यहाँका रिसोर्सेसहरू के हुन्, यसलाई हामी कसरी परिचालन गर्न सक्छौँ भन्ने कुरो बुझेनन्। अर्को मैले अघि जुन सादगीको कुरो गरेको थिएँ, यो सादा जीवन बाँच्ने प्रेरणा नेताहरूले आम जनतालाई दिनुपर्ने थियो। ऊ आफू साधारण जीवन बाँचेन, जनता पनि साधारण जीवन बाँच्ने हो र त्यो खालको नियम कानुन ल्याउनु पर्ने थियो नि त। तर उनीहरूले त्यो गरेनन् के। उनीहरूले आफू पनि एकदमै विलासी जीवन बाँच्ने अनि त्यही विलासी जीवन बाँच्न जनतालाई पनि प्रेरित गर्ने। त्यो कारणले गर्दाखेरि हामी बिग्रियौँ होइन। अनि हामी बिग्रेपछि के भयो त भन्दा अन्तर्राष्ट्रिय चाहिँ देश जगतले हामीलाई एउटा मार्केटको रूपमा मात्रै हेरेको छ क्या। खास भन्ने हो भने विदेशीको लागि चाहे चाइनिज भनौँ, चाहे इन्डियन भनौँ, चाहे अमेरिकन भनौँ, उनीहरूको लागि हामी मार्केट मात्रै हो, अरबियनहरूको लागि हामी मार्केट मात्रै हो कि उनीहरू यहाँ आउँछन्, आफूलाई मन परेको चिज टिपेर लान्छन्, आफूलाई चाहिँ पैसा चाहिएको छ भने यहाँ सामान बेचेर जान्छन्।
ए
त्योभन्दा बढी उनीहरूको लागि हाम्रो उपादेयता केही पनि छैन।
छैन।
तर हाम्रो नेताहरूले के कुरो बुझिदिनु पर्थ्यो भने देश बनाउनको लागि आफै सक्षम हुनुपर्छ। जस्तो श्री 5 बडा महाराजा धीराज पृथ्वीनारायण शाहले के भन्नुभएको थियो, भ्रष्टाचार गर्नेको जीवज्यान मासे पनि पाप लाग्दैन, त्यसलाई मारे पनि पाप लाग्दैन भन्नुभएको थियो। तर यहाँ त के गर्यो नेताहरूले त के गर्दैन, भ्रष्टाचार गर्नेलाई त पुरस्कार दिन थाले, त्यसलाई त मन्त्री बनाउन थाले, त्यसलाई त सम्मान गर्न थाले, प्रहरीको सुरक्षा दिन थाले।
सम्मान गर्न थाले
भ्रष्टाचारीलाई मृत्युदण्ड दिनुपर्ने ठाउँमा सरकारले, राज्यले या राजनीतिक दलले पुलिस नै सिक्युरिटी गार्ड दिन थाल्यो, सुरक्षाकर्मी नै उसको चाहिँ सुरक्षाको लागि खटाइदिन थाल्यो भने देश कसरी समृद्धिको बाटोमा जान्छ? आम्दानी अठन्नी खर्च रुपैयाँमा हामी गयौँ भने देश कसरी समृद्धिको बाटोमा जान्छ? हामी कहाँ त यो मोटर त उत्पादन हुँदैन, कारहरू त हामी उत्पादन गर्दैनौँ। त 1 करोडको पजेरै चढ्नुपर्छ भन्ने के छ भने 10-12 लाखको गाडी चढे पनि त हुन्थ्यो नि नेताले, त्यसलाई देखेन जनताले सिक्ने हो। अहिले पेट्रोलको भाउ बढेर 155 रुपियाँ पुग्यो, घाटा कसलाई पर्यो त? घाटा त देशलाई पर्यो नि,
देशलाई पर्यो नि
देशलाई,
संयन्त्रलाई परेको छ। अनि त्यसको मारमा जनता परिरहेछ, करको दुरुपयोग भइरहेछ। त यस्ता कुराहरू व्यवस्थित गरेर लिएर जाने या भनौँ यसलाई चाहिँ जस्तो पेट्रोलको विकल्प के हो त, जस्तो बिजुलीको कुरा आइरहेछ अहिले, बिजुली गाडीहरूको कुरो आइरहेछ, त्यसलाई प्राथमिकतामा दिएर त्यसलाई चाहिँ तीव्र गतिमा अगाडि बढाएर यो मारबाट बच्नुपर्ने होइन।
त्यो एक किसिमले त्यसलाई राम्रो गरेर पनि बिजुली गाडीहरू प्रयोग गर्नबाट रोक्नलाई नै कर बढाएर चाहिँ आतङ्कितै गरिएको थियो।
त्यही त हो, त्यही भनेको त्यही भएर अन्तर्राष्ट्रिय शक्ति हामी कहाँ खेल्ने मौका हामीले दियौँ, मैदान हामीले तयार पारेपछि त खेल्न आउँछ, किनभने उसको त मार्केट हो या। उसले त जसरी जस्तो उदाहरणको लागि हामी हेरौँ, नेपालमा लोकल रक्सी उत्पादन गर्ने, घरेलु मदिरा उत्पादन गर्ने जनसङ्ख्या खोज्यौँ भने मलाई लाग्छ लाखौँको हाराहारीमा छन्।
छन्,
तर त्यसलाई व्यवसायीकरण गर्न सरकार कन्जुसाइ गर्छ, दिँदैन हो।
दिँदैन। त्यो किन नदिएको होला वास्तवमा यो कुरा?
अब त्यो किन हो त भन्दा त्यसलाई व्यवसायीकरण गरिदिने बित्तिकै, त्यसको मापदण्ड तोकिदिने बित्तिकै, त्यसको गुणस्तर निर्धारण गरिदिने बित्तिकै जो महँगो महँगो रक्सी नेपालमा बिकिरहेको छ त्यसले मार्केट नपाउने भयो।
त्यही
विदेशी ब्रान्डहरू
विदेश
त त्यो खरबौँ रुपियाँको जुन
बिक्दैन,
अनि खरबौँ आइरहेछ हो, विदेशी कम्पनीको आम्दानी सुक्ने भयो, नेपालीको आम्दानीको स्रोत मूल फुट्ने भयो।
उनीहरूले नेपालमा खपत गराइरहेको थिए त्यो बन्द हुने भयो, सुक्ने भयो।
त्यो नेपालीले आम्दानी गर्दा नेतालाई फाइदा भएन, विदेशीले आम्दानी गर्दा नेतालाई फाइदा हुने भयो। त नीति के ल्याइदिए त? रक्सी त रक्सी हो त। यदि त्यो मानव स्वास्थ्यको लागि हानिकारक हो भने पूर्ण रूपले निषेध हुनु पर्यो, चाहे अङ्ग्रेजी होस् चाहे घरेलु होस्, जुनसुकै पनि बन्द गर्नु पर्यो।
चाहे नेपाली होस् घरेलु होस्,
रक्सीको कारणले गाउँ समाजमा झगडा फैलिरहेको छ भने त्यो त अङ्ग्रेजी रक्सी खाएको पनि झगडै गर्ने हो, घरेलु खाएको पनि झगडै गर्ने हो। अङ्ग्रेजी खाएको घरमा गएर सुत्ने र चाहिँ घरेलु खाएको चाहिँ टोल टोलमा झगडा गर्दै हिँड्ने त होइन,
जुनै खाने नसै लाग्ने हो,
यी सबै यस्ता यस्ता
एउटै हो होइन।
मात्नु नै हो।
सानो सानो कुरामा चाहिँ विदेशी हस्तक्षेप यो लेभलको छ है देशमा।
सिम्पल कुराहरू।
एकदम एकदम हामी आफैले निम्त्यायौँ।
हस्तक्षेप हामीले निम्त्यायौँ क्या, हामीले निम्तायौँ। जस्तो अस्ति गगन थापाज्यूले
नेताहरूको दोष तपाईँले लिदिने त अभिषेकजी, जनताले लिने?
हामीले होइन, हामीले जनताले एउटा कुरा के बुझ्नु पर्यो भने जस्तो खाडीमा थुप्रो देश साथीहरू हुनुहुन्छ हेर्नुहोस् है, ती खाडीमा भएका साथीहरू कस्तो हुनुहुन्छ भने पार्टीमा आबद्ध साथीहरू हुनुहुन्छ क्या।
हजुर,
तर उहाँहरूले एउटा कुरा कहिले पनि के बुझ्न चाहनु भएको छैन, उहाँलाई खाडी जान बाध्य कसले पार्यो? उहाँलाई खाडी जान तपाईँ हामी जस्तो साधारण मान्छेले बाध्य पारे होइन नि।
होइन।
उहाँले जसलाई आफ्नो नेता मान्नु भएको छ, जुन पार्टीलाई उहाँ विदेशमा बसेर पनि लेबी तिरिराख्नु भएको छ, त्यसले बाध्य पारे हो। त त्यसलाई कमसेकम मलाई नेपालमै रोजगार गर्ने एउटा चाहिँ माहौल तयार पारिदियो भनेर प्रेसर दिन नसक्ने। अनि त्यो त तपाईँ हामी गरौँ न, तपाईँ हामीले चाहिँ यसरी गर्नुपर्छ, यसरी समृद्धि आउँछ, यसरी विकास आउँछ भन्दाखेरि हामीले गाली खानुपर्ने। त चेतना स्तर पनि नेपालीहरूको कस्तो भने विकासमुखी चेतना स्तर छैन क्या। राजनीति भनेको केवल चाहिँ जनतालाई बेवकुफ बनाउने र दुई चारजना धनी बन्ने अनि ती धनी बनेका चाहिँ दुई चारजनाको चाकडी बजाउने मात्रै काम हो राजनीति भन्ने जनताको चाहिँ दिमागमा त्यो परेको छ। त्यो बाहिर निकालेर फाल्नु पर्यो। जनताले पनि के बुझ्नु पर्यो भन्दा, जस्तो मेरो गाउँको तपाईँलाई म उदाहरण दिन्छु। मेरो गाउँठाउँ भनेको कृषिमा राम्रो उब्जनी हुने ठाउँ हो, कृषिको पकेट क्षेत्र हो। त्यहाँ मासु पनि राम्रो उत्पादन हुन्छ, त्यहाँ दुध पनि राम्रो उत्पादन हुन्छ, अन्डा पनि राम्रो उत्पादन हुन्छ, फलफुल पनि राम्रो उत्पादन हुन्छ, तरकारी पनि राम्रो उत्पादन हुन्छ, अन्न पनि राम्रो उत्पादन हुन्छ। तर किसानले भने बेलामा राम्रो मूल्य पाइदिँदैन। अनि नेपाली किसानले मार्केट नपाउने, त्यही पारी त 3 किलोमिटर पारी इन्डियाको चाहिँ तरकारीले फेरि त्यहाँ छ्यापछ्याप्ती मार्केट पाउने। यो दोष कसको त? दोष त नगरपालिकाको हो नि।
नगरपालिकाको मेयर बनेर बसेको मान्छेले कमसेकम नेपाली किसानको प्रोडक्टलाई प्राथमिकता भनेर कर थोपर्नु छ त त्यसमा कर थोपर्ने हो क्या। इन्डियाबाट 10 रुपियाँ किलो आलु आइरहेछ, नेपाली बिचरा 20 रुपियाँमा नबेचिकन उसलाई फाइदा छैन भने नेपाल सरकारको नीति के हुनु पर्यो भने इन्डियादेखि आउने आलुको रेट पनि 20 रुपियाँ पुगोस्। त्यसो भएपछि बल्ल रेट समान भएपछि के हुन्छ भने नेपालीले त नेपाली प्रोडक्ट खान्छ। अहिले त सस्तो परिरहेछ भनेर विदेशीको खाइरह हो नि। हो, कर लाउनु पर्ने ठाउँमा कर लाउँदैनन्, अनि जुन कुरामा कर नलाउनु पर्ने हो त्यो कुरामा चाहिँ कर लाएर अनि हामीलाई नै फेरि परजीवी बनाउने क्या, परनिर्भरतिर
अनि सस्तो चिज हामीले
होइन, यो
धकेल्ने
प्रयोग गरेर हाम्रो स्वास्थ्यलाई नै हानिकारक छ, फेरि त्यो कुरा नै बुझेको छैनौँ। यत्रो यत्रो लसुन आउँछ।
अमरजी जस्तै यो प्रवृत्ति त गरेको प्रजातन्त्रपछि नै यो गरेको, यो 7 सालदेखि कुरा हो यो, सुन्नुहोस् है।
हो।
हजुर
तर चरम यसको हस्तक्षेप भनेको 47 साल 46 सालपछि देखिन्छ।
कङ्ग्रेसीहरूले, म एकैछिन म बोल्न चाहेँ, कङ्ग्रेसीहरूले अहिले के भन्न थाले भने कङ्ग्रेसको सरकारको पालामा सरकारी उद्योगहरू बेचिएको हुनाले त्यसलाई उनीहरू डिफाइन कसरी गर्दैछन्, व्याख्या कसरी गर्दैछन् भने त्यो उद्योगहरू रुग्ण भइसकेका थिए, चल्ने अवस्थामा थिएनन्, कबाडी भइसकेका थिए, त्यस कारणले बेच्यौँ।
हजुर।
यो सुहाउने तर्क होइन।
अनि यो भन्ने धेरै गगन थापा, किनभने गोर्खाली टायर उद्योग हाम्रो आँखा अगाडि खुलेर आँखा अगाडि बन्द भएको थियो, गगन थापाको अगाडि खुलेको।
जहाँ झन् गगन थापाले भनेको छ, हो होइन, गोर्खाली टायरको विज्ञापनै आउँथ्यो, सोल्टी सामुन भन्ने एउटा आउँथ्यो होइन, छाला
हाम्रै आँखा अगाडि खोलेर
यो रोपवे पनि प्रजातन्त्र पछि खुलेको, 46 सालपछि खुलेको, गिर्जाले खोलेको थियो।
जुत्ता कारखाना थियो, अनि रोपवे चलिरहेका थिए होइन। कङ्ग्रेसको युवा पङ्क्तिले यो कुरा भन्नु खेदजनक छ, लज्जास्पद, किन भन्दा उनीहरू आफ्नो सरकारको गल्ती ढाकछोप गर्न खोज्दैछन्।
अनि उनीहरूले त भन्छन् नि अभिषेकजी, जस्तै
तर एउटा बुझ्नुपर्ने कुरा के छ यहाँनिर भने नि, हामी के कुरा गर्दैछौँ भने सरकारी लगानीको उद्योग चल्दै नचलेको कारणले बेच्यौँ भन्दैछ, जुन सबैभन्दा मूर्ख तर्क हो क्या। त्यत्रा सेना
होइन, यही ठाउँमा तपाईँको सायद काङ्ग्रेसका भिजिलान्ते थिए होला एउटा महानुभाव, वरिष्ठ महानुभाव व्यक्ति। यही ठाउँमा मैले फिल्ड रिपोर्ट लिँदाखेरि सरकारले के उद्योग खोल्छ, सरकारले संस्थान चलाउँछ, सरकारले यो गर्छ, बन्द गरेर ठिक गर्यो भन्यो। कतिसम्म एउटा तपाईँको दासताको जिन्दगी बाँचेको रहेछ त, यो त दृष्टान्त हो नि, ज्वलन्त उदाहरण हो नि।
हो हो त्यही त। तर कुरो के हो त भन्दाखेरि एउटा सामान्य नागरिकले पनि के बुझ्नु पर्यो भने सरकारी लगानीको उद्योग कहिले पनि डुब्दैन। जस्तो कपडा उद्योग, आर्मीलाई कपडा चाहिँदैन, पुलिसलाई कपडा चाहिँदैन, सशस्त्रलाई कपडा चाहिँदैन, शिक्षकहरूलाई कपडा चाहिँदैन, निजामती कर्मचारीलाई कपडा चाहिँदैन।
सारा जनतालाई चाहियो कपडा।
त्यत्रो ठुलो जनशक्ति सरकारसँग छ, तिनीहरूको कपडाको लागि विदेशीलाई टेन्डर दिइरहेछ, अनि यहाँ कपडा उद्योग चलाउन नसकेर डुब्यो भने सुहाउने कुरा हो।
अनि त्यो बन्द गरे भनेर राम्रो गर्यो भन्छ फेरि काङ्ग्रेस नेताहरू।
अनि त्यो त्यही त दास मानसिकता के। यो कारणले गर्दा हामी घाटामा छौँ, आर्थिक चाहिँ दबाब हामीमाथि परेका छौँ, हामी परनिर्भर हुन परेका छौँ। 64-65 हजार रुपियाँ अहिले प्रति नेपालीको टाउकोमा ऋण यस्तै खालका नीतिको कारणले पर्यो भन्ने कुरो बुझ्दैनन् होइन। त्यो राष्ट्रघातलाई पनि ढाकछोप गर्न चाहन्छन् क्या। छाला जुत्ता उद्योग भयो, कपडा उद्योग भयो, त्यसै गरी तेलको उद्योग होला, स्याम्पूको उद्योग होला, सिमेन्टको उद्योग होला, रबर टायर उद्योग होला, इँटाको उद्योग होला, यो कहिले पनि डुब्ने उद्योगहरू थिएनन्।
सिमेन्ट उद्योग भयो, चाइनिज इँटा भयो, थिएनन्।
यो उदारवादी नीतिको कारणले दुई चारजना व्यापारी पोस्नको लागि ल यिनीहरूले उदारवादी नीति भन्यो। अहिले तपाईँ तेलमा हेर्नुहोस् न, यिनीहरूको चाहिँ सिन्डिकेट खाने तेलमा 3-4 जना व्यवसायीले यो खाने तेलको उद्योग नेपालमा कब्जा गरेर बसेका छन्। अनि उसको मन लाग्दै रेट बढाइदिन सरकार बाध्य। फेरि तेल पनि रेट पनि कसको पालामा बढ्छ कङ्ग्रेसको सरकार आएको बेलामा। किन भन्दा ती तेल व्यापारीहरूको कङ्ग्रेससँग केही न केही कनेक्सन छ, होइन भने कङ्ग्रेसकै पालामा किन बारम्बार चाहिँ तेलको रेट बढिरहेको हुन्छ?
हरेक कुराको कङ्ग्रेस सरकार।
अनि गगन थापाले कसरी चाहिँ काङ्ग्रेसले राम्रो गर्छ भन्छन्? यी फेरि नेपालका नेताहरू चाहिँ तपाईँको देशलाई राम्रो बनाउँछु भनिरहेको छैनन् कि, म काङ्ग्रेसलाई ठुलो बनाउँछु, म काङ्ग्रेसलाई बहुमत ल्याउँछु भन्छन्।
त्यो चिन्तन छैन नि कङ्ग्रेसको।
देशमा काङ्ग्रेस कङ्ग्रेस या माओवादीले राम्रो गर्ने भए यत्रो वर्ष राम्रो हुनुपर्ने होइन। भएभरका उद्योग धन्दाहरू सबै बन्द भएपछि अब पनि कुन राम्रो गर्ने? अब के के बाँकी छ त्यसलाई पनि बन्द गरेर राम्रो गर्ने होला।
होइन यो एउटा
होइन, कहिलेसम्म नेपाली जनताले, अमरजी कहाँ गएँ मैले एकचोटि, अमरजी कहिलेसम्म सहने क्या नेपाली जनताले, कहिलेसम्म छोडिदिने, लौ न त ठिकै छ खाओस् न त नेताले, कहिलेसम्म भन्ने, के भन्नुहुन्छ नेपाली जनतालाई?
नेपाली जनताले बुझ्न पर्ने कुरा चाहिँ के छ भने काङ्ग्रेस, कङ्ग्रेस, एमाले यो तिनटाले अहिले जति पनि शासन गरिरहेका छन् यो 62 63 पछाडिको जति पनि ठुल्ठुलो उद्योग धन्दाहरू छन् सबै भएभरका लगभग लगभग 70% जति सबै बन्द भइसके। अब केही बाँकी छ, अब त्यही बन्द भइसकेपछि मात्रै जनताले थाहा हुने हो कि अब पनि चेतावनी हो भन्ने कुरा चाहिँ अब जनताले आफैले बुझ्नुपर्ने हुन्छ कि अब कसलाई गर्ने, कसलाई चुन्ने।
होइन, जनताले बुझेनन्, सुन्नुहोस् है, जस्तै जनताले बुझेनन्, अनि तपाईँ जस्ता फिल्डमा खटिएका जनताको घर घर गएर जनतालाई जगाउने नेताहरूको पनि त, युवा नेताहरूको पनि, अभियन्ताहरूको पनि कर्तव्य हो नि त जनतालाई बुझाउने।
हजुर,
जनता आफै बुझेनन्। काङ्ग्रेस एमाले माओवादीले चाहिँ चोर्नकै लागि लुट्नकै लागि जनतालाई जबरजस्ती एउटा कुरा 10-10 चोटि भनेर बुझाए, आज पनि उनीहरू 18 घन्टा सुत्दैनन्। राष्ट्रवादी राजावादी भनाउँदाहरू जो देशभक्त भनाउँदाहरू चाहिँ घरमा सुतेर म राष्ट्रवादीहरू बनाउँछन्। हामी कतै सङ्घर्षको दौरानमा त्यो शक्तिहरूसँग जो अपराधी छन् तिनीहरूसँग उनीहरूले गरे जति मेहनत नगरेर पराजित भयो भने त
एकदमै सही कुरा भनौँ, उहाँहरूले जति मेहनत नगरेको कारणले पराजित भएको। हामी त्यति मेहनत गरिदिएको भए त्यो पनि त्योभन्दा अलिकति केही थोरै मात्रै पनि गएर गरिदिएको भए यति यो हुन पराजित हुन नपर्ने हुँदै सक्दैन थियो।
उनीहरू कहिले राइज हुनै सक्दैनन्। तपाईँहरूले गरेको अहिलेको मेहनत तिनीहरूलाई नै हराउनलाई काउन्टर दिन हो त अमरजी?
त्यहीलाई भन्नु हामी त्यसै नै तिनीहरूलाई हराउनको लागि चाहिँ हामीले यो मेहनत गर्दछौँ।
जस्तै राहत बाँड्ने बेलामा तपाईँहरू अहोरात्र 24 घन्टा खटेको देखिन्छ।
हजुर,
अहिले तपाईँ एक्सिडेन्ट भएर मात्रै अभिषेकजी मेची महाकाली अभियानमा हुनुहुन्छ, जनता जगाउने अभियानमा। अब उहाँलाई त अब के के उहाँको बारेमा त भनिराख्नु पर्दैन, जनताले सबैले थाहा पाइरहेछन्। भनेर त अब चाहिँ काङ्ग्रेस एमालेमा अब यी देश लुट्ने लुटेराहरू नेता र पार्टीहरूलाई अब चाहिँ यथार्थमा तपाईँहरूको अभियानबाट खतरा भयो, सायद उनीहरूले त्यो महसुस गरे, किनभने जनता तपाईँहरूबाट धेरै जागिसके।
गर्नै पर्ने हुन्छ, गर्नै पर्ने हुन्छ हामीबाट
पब्लिकले बुझ्दै नबुझ्ने भन्ने होइन नि। अहिले अब इन्टरनेटको जमाना छ, फेसबुक सबैले चलाउँछन्, युट्युब सबैले हेर्छन्, अनलाइन न्युजहरू सबैले पढिरहेछन्, देशमा कहाँ के भइरहेछ भन्ने कुरो सबैलाई थाहा छ। अन्त हेर्नै पर्दैन, आफ्नै स्थानीय सरकार हेरे पुग्छ। त जस्तो स्थानीय सरकारको हालत छ त्यस्तै देशको हालत हो। त्यो त हामीले गर्दा भइरहेको हो क्या। एउटा नेता बेमान किन हुन्छ भने पब्लिकले उसलाई बेमान बन्ने छुट दिएको छ र त्यो बेमान भइराख्दाखेरि पनि फेरि त्यसलाई बेमान नदेख्ने अर्को मूर्ख जनता छ क्या देशमा। कमसेकम यो फटा हो भन्ने आँट त गर्न पर्यो नि।
एउटै कुरा तपाईँले जस्तै उद्योग कारखाना बन्द गर्ने, महँगी बढाउने बेलामा जहिले पनि काङ्ग्रेस जसरी आयो, नेपालका भूभाग बेच्ने बेलामा जहिले पनि काङ्ग्रेस अगाडि आएको इतिहास देखिएको छ।
हो छ
जस्तै कोशीदेखि गण्डकदेखि लिएर महाकाली टनकपुर सबै सुन्नुहोस् है।
महाकाली सन्धि
सबै कुराहरू
अहिले आएर एमसिसी तपाईँको पास गराउन पनि हिजो केपी ओलीको पाला पनि कुरा त उठेको थियो, तर त्यो भएन।
कङ्ग्रेसै आयो,
ठ्याक्कै काङ्ग्रेसको पाला आएपछि एमसिसी पास गराएको छ।
मूल मुद्दा नै बनायो
सुन्नुहोस् है,
मूल मुद्दा
उहाँहरूले एमसिसी।
मूल मुद्दा यसैलाई बनायो। अनि तपाईँको काङ्ग्रेसका नेता कार्यकर्ताहरू अहिले एमसिसी राम्रो छ भनेर जबरजस्ती जनतालाई बुझाएर लाद्नलाई, झुटो समाचार सम्प्रेषण गर्नलाई जनता घर घर जाने घर दैलो कार्यक्रम 29 गतेबाट सुरु गरे होइन। हिजो भर्खर अमेरिकन आर्मीको जहाज काठमाडौँ एयरपोर्ट ल्यान्ड गरेको छ। यो के हुन लागेको यो देशमा?
अनि यो दुर्भाग्यको कुरा हो कि एउटा परियोजनाको बारेमा यत्रो चाहिँ प्रचार प्रसार गर्ने, अब त्यो घर घरमा जुन बुझाउन जाने भनेको छ नि, त्यो किताब समातेर एउटा छापेको छ क्यारे उनीहरूले व्याख्या गरेका टिप्पणीहरू गरेको, त्यो कङ्ग्रेसको पैसाले छाप्या होइन क्या, नेपाली जनताको करको पैसाले छापिरहेछन्।
हाम्रै पैसाले छापेको कुरा,
यो कर दुरुपयोग भइरहेको छ। हामी यहीँनिर चाहिँ गल्ती गर्छौँ। हाम्रो मान्छेहरू के भन्छन्, कहाँ तिरेको छ कर भन्छन् क्या। एउटा बेरोजगारले पनि कर तिरिरहेछ भन्ने कुरो बुझ्दैन। हामी चिया खान्छौँ, 25 रुपियाँ एउटा कप, एक कप चियाको पुगेको छ अहिले काठमाडौँमा, कहीँ कहीँ 20 रुपियाँ पनि दिन्छन्। तर देशभरिमा सस्तै पाए पनि 15 रुपियाँ त लिन्छ होला, गाउँमै पनि 15 रुपियाँ त लिन्छ होला। तर त्यो एक कप चिया बन्नलाई त्यसमा कुन कुन सामग्री प्रयोग भएको छ?
हरेकमा हामीले ट्याक्स तिरेको छ, कर तिरेको
हरेकमा ट्याक्स
चियापत्तीमा ट्याक्स तिरेका छौँ, पानीमा ट्याक्स तिरेका छौँ, दुधमा ट्याक्स तिरेका छौँ, एलपिजी के हो त्यो ग्यासमा हामीले ट्याक्स तिरिरहेछौँ। अनि 4 थरी ट्याक्स तिरेपछि एक कप चिया बनेको छ र त्यो चिया बेचे बापत त्यो चिया बेच्ने पसलेले फेरि आम्दानीको कर तिरिरहेको छ।
कर तिरिरहेछ,
अनि त्यो चाहे त्यो रोजगारले खाओस् चाहे त्यो बेरोजगारले खाओस्, त्यसमा पर्ने ट्याक्स तिरिरहेछ त उसले। पिसाब फेर्न जान्छ मान्छे, पैसा तिरिरहेछ।
त्यसको सम्म ट्याक्स तिरेछ।
तिरिरहेछ,
अनि यहाँनिर एउटा चाउचाउ खाँदा ट्याक्स तिरिरहेछ, एक बोतल पानी खाँदा ट्याक्स तिरिरहेछ। रोजगार र बेरोजगारको कुरै होइन। तपाईँले प्रयोग गरे मलाई लाग्छ यो प्रदूषित हावा बाहेक सबै चिजमा हामी कर तिरिरहेका छौँ। धन्न यो पनि नेपाल सरकारको चाहिँ दायित्व अन्तर्गत पर्दैन, नत्र यसमा पनि कर ठोक्थ्यो होला होइन।
अन्डर यसमा नि कर तिर्नु पर्ने हुन्छ।
त मैले भन्न खोजेको कुरो पब्लिकले यही बुझ्दैन क्या, उसको पसिनाको आम्दानीबाट हामी राजस्व ऊ तिरिरहेको छ, कर उसले तिरिरहेको छ, त्यसको दुरुपयोग कसरी भइरहेछ भन्ने कुरो बुझ्न चाहँदैन। किन बुझ्न चाहँदैन भन्दा त्यो बुझ्ने बित्तिकै उसको नेता बेमान हुन्छ, उसको पार्टी बेमान भइदिन्छ, अनि उसको नेता र उसको पार्टी सिद्धिनुभन्दा बरु आँखा चिम्लेर बस्नु ठिक भन्ने ठानिरहेको छ।
उनीहरू आँखा चिम्लेर त देश दुर्घटनामा पर्न लाग्यो नि त।
अनि त्यही कारण त दुर्घटनामा पर्यो त। यदि जनता सचेत भइदिने हो र फटाहरूलाई
अब हामीले के गर्ने, लथालिङ्ग छोड्ने कि त्यो जनतालाई उनीहरूबाट अब देशको पक्षमा ल्याउने त?
होइन, यो यस्तो अब यो के के हुन्छ भने तपाईँ एउटा देशको नागरिक भएर जन्मिसके पछाडि मातृभूमिप्रतिको एउटा दायित्व हुन्छ। त्यो दायित्वको कारणले बाँचुन्जेल प्रयास गर्ने हो, जति सक्छन् मानिसहरू त्यतिहरूलाई बुझाउने हो। जो बुझ्नै चाहँदैनन् तिनको पछि लाएर साध्य पनि लाग्दैन, जो बुझ्न चाहन्छन् उनीहरूलाई यथार्थ के हो भन्ने कुरो बुझाइदिने हो।
र बाँचुन्जेल आँखा चिम्लेर बाँच्न त सकिँदैन। कोही न कोही कुनै न कुनै तत्त्वसँग, कुनै न कुनै शक्तिसँग, कुनै न कुनै विचारसँग, कुनै न कुनै दर्शनसँग तपाईँको सङ्घर्ष चलिराखेकै हुन्छ। घरमै बस्नुहोस्, तपाईँ घरमै बसेर पनि गाउँ समाजमा कोही न कोही एउटा यस्तो व्यक्ति त तपाईँले भेट्नुहुन्छ जोसँग तपाईँको तालमेलै हुन सक्दैन। विचारको प्रतिस्पर्धा भइराखेकै हुन्छ, कुरो नमिलिराखेकै हुन्छ। कसैको चाहिँ जग्गाको सिमानामा साँधमा लफडा परेर झगडा परिरहेको हुन्छ, कोही छिमेकी छिमेकी बालबच्चाको कारणले झगडा गरेर होला, कोही के कारणले। सङ्घर्ष भन्ने कुरो जहाँ पनि हुन्छ हेर्नुहोस्।
हेरेकै भरमा पनि झगडा पर्छ।
अनि असन्तुष्टि बेमेल भन्ने कुरो जहाँ पनि हुन्छ। त्यस कारणले यो हामी अब यो आँखा चिम्लेर बस्ने होइन।
यो लडाइँ त तपाईँको यो त देश बचाउने र देश बेच्ने बिचको लडाइँ हो नि।
स्योर हो, स्योर
तर देश बेच्नेले जितिरहेछ, देश बचाउने पराजित भइरहेको अवस्था छ 46 सालदेखि अहिलेसम्म।
हो।
अझ 2007 सालदेखि भन्छु म चाहिँ, त्यो 10 वर्ष राजा महेन्द्रको कालपछि बाहेक अरू कुनै स्वर्णिम काल देखिएन यहाँ साँच्चै भन्दाखेरि। अनि किन चाहिँ यो देश बचाउने पक्ष कमजोर भइरह्यो क्या?
अहिले
म कुरा यहाँ गएँ, यो कुरोमा केही तपाईँले बोलिसक्नु भएको छ। तपाईँहरू कहाँ नै फेरि मैले भने अमेरिकन जहाज हिजो आएको छ, सुन्नुहोस्, ऊ बेला बेलामा आउने जाने त्यो दृश्यहरू, फोटो फुटेजहरू, समाचारहरू बनिरहेको छन्। पछिल्लो अवस्थामा अमेरिकन जहाज एमसीसी पास गराउने बित्तिकै चुनावी माहौल तताउनलाई आएको भन्ने समाचार बाहिर आएको छ। कतिले त त्यो जहाजभरि डलर लिएर आयो, बोकेर आएको भन्ने पनि समाचारहरू सुनिन्छ। शङ्का गर्ने ठाउँ छ नेपालमा, किनभने नेपालका नेताहरूमाथि अब विश्वास गर्न सकिँदैन। यथार्थ के होला?
यथार्थ अब एउटा राजनीतिक दलले या नेपालको सरकारले अमेरिकनहरूको यति धेरै वकालत गर्नु आफैमा पनि लम्पसारवादी नीति हो। त्यो जहाज आउनु त्यति ठुलो कुरो होइन जति ठुलो बेइमानी हाम्रो सरकारले गर्दैछ।
गर्दैछ।
मुख्य कुरो हामी मजबुत भएर बस्नु पर्यो क्या।
हजुर।
हाम्रो अहिलेसम्म हामीलाई सिकाएको के हो भने कम्युनिस्टहरूले इन्डिया मुर्दाबाद भन्न सिकाए, अनि कङ्ग्रेसीहरूले अहिले आएर चाइना मुर्दाबाद, इन्डिया र चाहिँ अमेरिका जिन्दाबाद भन्न सिकाइरहेछ। त्यो विदेशीलाई गाली गरेर हामी बलियो हुँदैनौँ। हाम्रा भित्रका खराब मान्छेहरूलाई परास्त गर्नु पर्यो हामी बलियो हुनको लागि क्या। हामी कमजोर भयौँ, हामीले खेल्ने ठाउँ दियौँ र उनीहरू खेलिरह हो। अनि हामी सधैँभरि के गर्छौँ भने आफ्नो कमजोरी हटाएर आफू बलियो हुनुपर्ने ठाउँमा आफ्नो चाहिँ कमजोरी लुकाउनुको लागि, दायित्वबाट पन्छिनको लागि छिमेकीलाई दोषी देखाइदिने। छिमेकीलाई दोषी देखाइदिएपछि मेरो कर्तव्य पुरा भयो। कहिलेसम्म छिमेकीलाई दोषी देखाउनुहुन्छ? अस्ति युक्रेनको लफडामा नेपाल सरकारले त आँखा चिम्लेर बस्यो, नेपाली विद्यार्थीलाई इन्डियन एयरलाइन्सले ल्याइदिएको छ। अब उसलाई गाली गर्ने कि धन्यवाद भन्ने? सिरियाको लफडामा त्यही भयो, नेपालको त गएन सरकार, नेपालीको त उसलाई वास्तै थिएन, इन्डियन एयरलाइन्सले ल्याइदियो दिल्लीसम्म या बम्बेसम्म। अब त्यसलाई गाली गर्ने कि धन्यवाद भन्ने त? तर हामी आफूलाई बलियो बनाएर नराख्ने, आफू आफ्नो चिजको चाहिँ केयर नगर्ने, सम्मान नगर्ने, आफै लम्पसार पर्न जाने, त्यस पछाडि हामी नै के गर्ने भने विदेशीलाई गाली गरेर बस्ने। हामी बलियो हुनु पऱ्यो क्या। तपाईँको छिमेकी तपाईँ बलियो भएर भने हेर्दैन नि,
अहिले यहाँहरूले गरेर चालेको कदमहरू चाहिँ हामी बलियो हुनलाई हो।
आफू बलियो हुनु पऱ्यो त।
आफू बलियो हुनको लागि हो।
त्यो भएर राजनीतिमा होमिनु भएको हो यहाँहरू,
त्यही हो, त्यही हो, म त त्यसकै लागि हो।
विशेष गरी यो बिग्रेको चाहिँ राम्रो व्यक्तिहरू
त्यसकै लागि हो। अब जसरी हिजोको राजनीतिमा तपाईँको शेरबहादुर देउपा, केपी प्रचण्ड यिनीहरूले देश बिगारे, अहिले आएर गगन पनि त्यही बाटोमा छन्। यहाँहरू चाहिँ सच्चा राष्ट्रवादी बाटोमा, देश बनाउने बाटोमा हुनुहुन्छ भन्ने आधार के, प्रमाण के, वा त्यो विश्वास के, विश्वसनीयता के?
स्कुलिङका कुरा हुन्छन्, स्कुलिङका कुरा हुन्छन्, सरकारका नीति नै हामीले हेऱ्यौँ भने पनि सबै कुरामा हामी प्रष्ट हुन्छौँ होइन। जस्तो एउटा युवा विदेश किन गइरहेछ, 35-40 हजार रुपियाँ उसको स्यालेरी हुन्छ। 1000 रियाल भनेको तपाईँको अहिलेको दरले हेऱ्यो भने 30-32 हजार रुपियाँ नेपाली हो, 30,000 रुपियाँ नेपाली हो।
30,000 30,000 नेपाली
त्यो 30,000 रुपियाँ नेपाली उसले महिनाको कमाएर त्यही पैसाले उसले खाना खान्छ, त्यही पैसाले उसले नेट चलाउँछ, त्यही पैसाले उसले घरमा फोन गर्छ, त्यही पैसाले उसले अब चुरोट खान्छ भने चुरोट खाने, रक्सी खाने भने रक्सी खाने।
लगभग लगभग 15,000 सेभ हुन्छ उसको।
अनि त्यही 15-20 हजार रुपियाँ जोगाउँछ, त्यो 15-20 हजार नै उसले घर पठाउँछ, उसको बालबच्चा पढाउँदाखेरि, घरको खर्च गर्दाखेरि, औषधि खर्च गर्दा ठिक्क भइरहेछ।
घर पनि खर्च पनि उसैले पठाउँछ,
ठिक्क भएर
अब नेपाल सरकारले एउटा युवालाई विकास निर्माणकै काममा उहाँ पनि गएर घाममा मजदुरी गर्ने हो, त्योभन्दा त यहाँको तापक्रम धेरै राम्रो छ। यहीँ 35,000 रुपियाँ तँलाई ग्यारेन्टी भयो, त रक्सी खान्छस् भने पनि ल्याइदिन्छु, मासु खान्छस् भने ल्याइदिन्छु, 30,000 रुपियाँ तेरो प्रति महिना डिपोजिट गरिदिन्छु खातामा, यहीँ विकास निर्माणको काममा लाग, यहीँ चाहिँ मजदुरी गर भन्यो, त्यो के जाँदिनँ भन्ला र त्यसले?
बाटो बना।
एग्रिमेन्ट गरेर 3 वर्ष 4 वर्ष कन्ट्याक्ट लिएर काम गराउने, जस्तो विदेशमा जस्तै।
जाँदिनँ भन्ला त्यसले? अनि अब यहाँ के गरिदिन्छन् भने एउटा चाहिँ विकास निर्माणको काम एउटा ठेका दिनलाई चारवटा ठेकेदार लाइन लागेको छ, क वर्गको, ख वर्गको, ग वर्गको, घ वर्गको।
यहाँहरूको नेतृत्व सफल भयो, सुन्नुहोस्, यहाँहरूको नेतृत्व सफल भयो, यहाँहरू राजनीतिमा अब जनताको मन जित्दै जानुभयो।
यहाँहरूले त्यो बाटो अँगाले भइहाल्यो नि, हुँदैन?
4-5वटा काम तुरुन्तै गर्न सकिन्छ।
हजुर,
कङ्ग्रेसको अहिले शेरबहादुर देउवाजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँले चाहनुभयो भने पनि गर्न सकिन्छ।
के के रहेछ त्यो काम भन्नु त?
एक नम्बरमा नेपाली नेताहरूले, नेपाली कर्मचारीहरूले जो सरकारी सेवामा छन्, सरकारी तलब खानेहरू छन्, तिनले नेपालमा नेपाली कम्पनीले उत्पादन गरेको लुगा लाउने, त्यसको पनि रेट तोक्ने हो। जुत्ता चप्पल कारखाना भएका जो निजी जुत्ता चप्पल कम्पनी छन्, यिनले बारम्बार नेपाल सरकारलाई के भन्दैछ भने सरकारी कर्मचारीलाई चाहिने जुत्ता हामी उत्पादन गर्छौँ, हामीलाई ठेका देऊ भन्दैछन्। तर किन यिनीहरूलाई ठेका नदिइरहेको? तर एउटा लवाई खवाई एकदम सिम्पल हुनु पर्यो। दोस्रो, सरकारी कार्यक्रमहरूमा मासु र रक्सी बन्द हुनु पर्यो। जसलाई मासु खान मन छ घर गएर खाऊ भाइ, आफ्नो कमाइले खाऊ। जसलाई रक्सी खान मन छ आफ्नो कमाइले खाऊ। सरकारी कार्यक्रममा रक्सी चल्दैन, मासु चल्दैन, साधारण खानेकुरा।
साधारण खाना हुनु पर्यो।
चाइनिजहरूले साधारण सिम्पल खान्छन् यार, त्यत्रो धनी देश भएर हामीलाई किन चाहियो यहाँ मासु भात?
हामीलाई चाहिँ तामजाम चाहिन्छ कि
अनि त्यस पछाडि गाडीको कुरो, सरकारी जो नेता मन्त्री भनाउँदा सांसद भनाउँदाहरू छन्, 10-12 लाखको भन्दा महँगो गाडी चढ्न नपाउने
त्यो भारतले त्यो गरेछ, भारत सरकारमा त्यो नियम छ,
छ नि। धनीभन्दा धनी देश आफ्ना चाहिँ नेताहरूलाई साधारणभन्दा साधारण जीवनशैली अपनाउन लाउने, हाम्रो यहाँनिर भिखारी भइसकेका देश दुनियाँसँग चाहिँ भिख मागेर देश चाहिँ बनाउँछु भन्नेले
जनतालाई धनीको प्रक्रियामा लाने बनाउँछु भनेर
चलाएर चाहिँ अब चाहिँ लग्जरियस लाइफ बाँच्ने,
करोडौँको गाडी, अनि करोडौँको गाडी चढ्न पर्ने।
आफ्नो भिख मागेर देशको उन्नति हुन्छ।
त्यस पछाडि गर्नुपर्ने अर्को काम के हो त भन्दाखेरि जति पनि यहाँ तपाईँको यी नेताहरूका छोराछोरी बोर्डिङ स्कुलमा पढ्छन् नि, त्यो पनि प्रतिबन्ध लाउने।
सबैलाई सरकारी स्कुलमा तुरुन्त भर्ना गरे,
आम्दानी अठन्नी खर्च रुपैयाँ, शेरबहादुर देउवाको आम्दानी के हो र उसको छोरो बेलायत गएर पढेर आउनलाई, प्रचण्डको आम्दानी के हो र उसको नाति 50,000 रुपियाँ महिनाको चाहिँ फी तिरेर पढ्नलाई किन पढ्ने?
रातो बङ्गला पढ्ने।
आम्दानीको स्रोत देखाउनु पर्यो नि, कि त उसको उद्योग हुन पर्यो र आफ्नो कमाइले पढेर आएको छु भन्नु पर्यो, होइन? आम्दानी 1 रुपियाँ छैन अनि
आम्दानी छ त, देश भ्रष्टाचार गर्न पाएको छ, वाइट बडी काण्ड, लाउडा काण्ड, तपाईँका सुन काण्ड अनि एमसिसी काण्ड, यी काण्ड मार्फत आएका पैसा डलर खाएका छन्, मोटाएका छन्।
हो, त्यही त भनेको। अनि त्यसैबाट दुरुपयोग भइरहेछ क्या। त्यो हो सादगीका कुरा जुन तपाईँले परिवर्तनको भन्नुभयो नि, मैले सिम्प्लिसिटीमा गयौँ भने हाम्रा धेरै समस्याहरू समाधान हुन्छन् कि। अनि अर्को कुरो
त्यो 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 अभिषेक जोशीको नेतृत्वमा भोलि देश आउँदै गऱ्यो वा तपाईँहरू जस्तै युवा नेतृत्वकोमा आउँदै गऱ्यो भने अभिषेक जोशीले त्यो एउटा सन्देश दिन सक्नुहुन्छ।
होइन, हरेकले गर्नुपर्ने, देशलाई आर्थिक सङ्कटबाट जोगाउने हो भने योभन्दा अर्को विकल्प हामीसँग छैन।
हो अमरजी, तपाईँहरूले यो सादगी जिन्दगी चाहिँ तपाईँहरू यो देशको राजनेता भइराख्दाखेरि पनि, देश तपाईँहरूको नेतृत्वमा आइराख्दाखेरि पनि तपाईँहरूले जनतालाई यति आश्वासन दिनुहुन्छ कि हामी योभन्दा ग्राउन्ड लेभलभन्दा वा जमिनभन्दा माथि हामी उठ्दैनौँ र जनता जहिले पनि नेताभन्दा माथि हुन्छन्, नेता जनताभन्दा मुनि हुन्छन्।
एकदम एकदम
यो विचार लिएर हिँड्नुहुन्छ?
एकदमै एकदमै जनताभन्दा माथि होइन नेता चाहिँ जनताभन्दा मुनि नेता हुनुपर्छ, किनभने जनताको नोकर हो नि त नेता भनेको,
हजुर।
हो,
त्यो हिसाबले जानु पऱ्यो। यहाँ त के भइरहेछ भने हामी मालिक हो, हामीभन्दा अरू यो जनता चाहिँ सबै नोकर हो
उनीहरू धनी छन्।
मैले सधैँ अरूलाई दोष नदिउँ।
भन्ने।
अब हामी के के गर्छौँ त्यो प्लानको बारेमा पनि कुरा गरौँ, किनभने यो जुन अनलाइन संस्करणको यो अनलाइन टिभी छ, यसले ग्रासरुटको रैथाने विचार के, तपाईँहरूको अभियान पनि रैथाने हो नि त, रैथाने विचारहरूलाई धेरैभन्दा धेरै जनतामा लाने काम गर्नलाई खोलिएको यहाँहरूलाई यो जग जाहेर छ होइन।
हजुर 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 हजुर,
त्यसैले सायद हामी बिस्तारै सफल हुँदै गएको छौँ जस्तो लाग्छ। यसले हाम्रो अभियानलाई बल पुऱ्याउँछ, नेपाल आमालाई बलियो बनाउँछ होइन। अब हामीले उनीहरूलाई दोष दिने भन्दा अब हामी कसरी जाने त, जनतालाई कसरी बुझाउने, कसरी त्यो नेताभन्दा बढी मेहनत गरेर बुझाउने भन्नेतिर बाटोमा जाउँ भन्ने मेरो विचार रह्यो। राजनीतिमा होमिनु भएको छ, एकातिर पैसाको लडाइँ भयो चुनावी माहौल, जस्तै तपाईँ नेपालको शेरबहादुर देउवासँग उठ्नुभयो, करोडौँ खर्च गर्न सक्ने तागत राख्नुहुन्छ, तपाईँसँग त हजार पनि खर्च गर्नुहुन्न। जनताको मन, जनताले तपाईँलाई मत कसरी किन दिने
हो, यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। हरेक नागरिकले के बुझ्नु पर्यो भने उसको अगाडि आउँछ सांसद लड्ने, जनप्रतिनिधि लड्ने मान्छे आउँछ, उसलाई मासु भात खिलाउँदैछ, उसलाई चाहिँ 2-4 हजार रुपियाँ खर्च दिँदैछ, 500 रुपियाँ खर्च दिँदैछ भने यो बेइमान हो, मैले यसलाई भोट दिनुहुन्न भन्ने कुरो चाहिँ बुझ्नु पर्यो क्या।
बुझ्नु पर्यो।
जसले दिन्छ त्यसले लिन्छ पनि।
जसले पैसा दिन्छ, जसले मासु रक्सी खुवाउँछ, यो मान्छे बेमान हो, यसलाई भोट दिनु हुँदैन भन्ने बुझ्नु पर्यो।
हो, बेइमान हो, बुझ्नु पर्यो। किन त्यसको आय स्रोत कहाँ छ त भने के मैले त्यही भने, जस्तो शेरबहादुर देउवाजीको के उद्योग छ कि कम्पनी छ कि उहाँले स्कुल खोल्नु भएको छ कि हस्पिटल खोल्नु भएको छ कि त्यसको आम्दानीले चलिराख्नु भएको छ कि त्यसको आम्दानीबाट उहाँ चुनावी मैदानमा होमिनु भएको
भोलि के बुझ्नु पर्यो? हजुर,
त्यो जनताले खोज्नु पर्यो।
छ कि खोज्नु पऱ्यो नि। जब म जस्तो एउटा सिम्पल मान्छे जोसँग आम्दानीको स्रोत छैन, 1 करोड रुपियाँ ब्रिफ केसमा बोकेर म गाउँ गएर त्यहाँ चाहिँ 2-4 हजार मान्छेलाई म दिनकै मासु भात खिलाउँदैछु भने म बेइमान हो कि होइन त? त्यो त पब्लिकले बुझ्नु पऱ्यो नि, यसले मलाई मासु भात खिलायो मैले यसलाई भोट हाल्छु भन्ने होइन नि, बेइमान हो क्या त्यो।
तपाईँले 1 करोड खर्च गर्दै हुनुहुन्छ भने तपाईँले त्यहाँबाट 5 करोड कमाउँछु भन्ने आशा राखेर खर्च गर्नु भएको छ नि त, त्यो इन्भेस्ट हो, त्यो
हो, अहिले त त्यही हो नि।
यही हो, यही कुरा
लगानी हो।
एउटा सामान्य वडाध्यक्ष, एउटा वडाध्यक्षले अहिले करोडौँका बिल्डिङ खडा गरिरहेका छन्।
भने लगानी हो यो।
गाउँ गाउँमा गएर हामीले सोध्यौँ भने कतिपय ठाउँमा जाँदै काठमाडौँमा घर बनाइसक्यो वडाध्यक्षले भने, त्यसको हैसियत कसरी त्यो भयो त भन्दा हिजो त्यसले चुनाव जित्नलाई तिनीहरूलाई मासु भात खिलायो, पब्लिकले मासु भात खाएर भोट हालिदिए, त्यसले त्यसको पैसाको 100 गुणा बढी उठाइरहेछ अहिले।
100 रुपियाँ खुवाएर 1000 रुपियाँ लिए।
उठाइरहेछ। के गर्ने त यो व्यथिति विसङ्गति रोक्नलाई तपाईँहरू जस्तो सशक्त अग्रज अभियन्ता युवा नेताहरूले चाहिँ जनतालाई के सूचना दिने त? अब आउने चुनावमा पैसा खर्च नगरी, जसले पैसा खर्च गर्दैन, समाजले पत्याएको प्रतिष्ठित व्यक्ति, पढे लेखेको योग्य, तपाईँहरूले चिनेको व्यक्ति चाहे त्यो स्वतन्त्र होस्, त्यसलाई जिताउनु पर्यो भन्नु पर्यो नि त।
एकदम एकदम हाम्रो भनाइ नै त्यही छ, जसले पैसा लिएर तपाईँलाई भोट माग्न आउनुहुन्छ नि त्यो व्यक्तिलाई भोटै नदिनुहोस्, बाइकट गर्नुहोस्, भोट हाल्नुहोस्, नो
त्यो ठिक
यसो भनिदिनुहोस्, किनभने पैसा त उनीहरूले लिएर आइसके, उनीहरूले त्यो पैसा त बाँड्छन्, सबैको पैसा खानुहोस्।
भोट होइन।
जस्तै काङ्ग्रेसको, एमालेको, माओवादीको त्यो
हजुर
हो,
लुटेको पैसा त हाम्रै हो नि त, नेपाली जनताकै हो नि, नेपाल आमाकै पैसा हो नि त।
हो, हाम्रै पैसा हो, हाम्रै पैसा हो, हाम्रै पैसा।
त्यो सबै खानुहोस्, भोट हाल्ने त गोप्य मतदान हुन्छ,
भोज भतेरमा भाग लिँदा केही भएन। हो,
हजुर
अनि मतदान गर्ने बेला राम्रो योग्य व्यक्तिलाई जिताउनुहोस्।
होइन, छातीमा हात राख्नुहोस्, जसले राष्ट्रको लागि राम्रो काम गर्छ त्यसलाई भोट हाल्नुहोस्।
आज भनिदिनुहोस् यो कुरा, जनतामाझ भनिदिनुहोस् कृपया। हजुर,
भोट
छातीमा हात राखेर एकचोटि सोच्नुहोस्, खानुहोस् मजाले।
खाना चाहिँ सबैको खानुहोस्। अझ मसँग 100 जना छन्, 50 जना छन्, हामीसँग 200 जना छन्, यो सबैको जोडेर चाहिँ 10 लाख रुपियाँ चाहियो भन्ने पैसा पनि लिने, अनि भोट हाल्ने बेलामा चाहिँ राम्रो मान्छेलाई दिनुहोस्।
हजुर
किनकि जसले पटक पटक राष्ट्रलाई धोका दिएछन् त्यसलाई तपाईँहरूले त्यो मुखले सच्चाइको लागि धोका दिँदाखेरि त्यो अपराध हुँदैन।
हो होइन, नि गर्नुपर्ने यही हो, गर्ने यही हो, गर्ने यही हो होइन।
भनिदिनुहोस् त अभिषेकजी यो कुरो। हजुर
बाइकमा तेल हालिदिन पनि आउँछन्, मासु भात खिलाउन पनि आउँछन्, तपाईँलाई चाहिँ औषधि दिन पनि आउलान्, नयाँ लुगाफाटो पनि ल्याइदेलान्, 2-4 हजार रुपियाँ गोजीमा हालिदिन पनि आउलान्।
हजुर हजुर
तर त्यो बेलामा के बुझ्नु पर्यो भने जो अहिले तपाईँ कहाँ पैसो बोकेर आएको छ त्यो बेइमान हो भन्ने कुरो बुझ्नु पर्यो।
हजुर,
त्यसको लिनुहोस्, त्यसको खानुहोस्, तपाईँले भनेको जस्तो बरु 2-4 जना अरू पनि समूह देखाएर लुट्नुहोस् त्यसलाई होइन।
थप्नुहोस्, अझ धेरैभन्दा धेरै लुट्नुहोस्।
धेरै लुट्नुहोस्,
तर भोट त्यसलाई दिनुहोस् जो बिचरा तपाईँ कहाँ पैदल आएको छ, हात जोडेको छ, 1 रुपियाँ तपाईँको लागि खर्च गरेर भने त्यसलाई भोट दिनुहोस्।
अनि तपाईँकै घरमा खाना खाएको छ, तपाईँसँगै पैसा मागेको छ, बरु 100 रुपियाँ 200 रुपियाँ
हो हो, त्यो त्यसलाई भोट दिनुहोस्, त्यस्तो भोट
100 रुपियाँ 200 हो, त्यस्तो व्यक्तिलाई भोट दिनु त्यस्तो
त्यसलाई भोट दिनुहोस्। किनकि उसले उसको
त्यसलाई भोट दिनुहोस्।
बेदाग छ ल।
इन्भेस्ट हुँदैन, उसको लगानी हुँदैन, त्यो नभएपछि उसले बदनाम हुने गरी भ्रष्टाचार गर्दैन, पैसा कमाउँदैन, उसले सेवा मात्रै गर्छ।
हो, सेवा गर्छ।
एउटा टोलमा एउटा वडामा सेवा भएपछि समग्र रूपले त्यो देशको सेवामा जान्छ, होइन सर?
हो, सही, एकदम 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 सही कुरा, एकदमै सही कुरा, एकदम।
एकदम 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 सही कुरा गर्नु,
यो विषयमा तपाईँको जे राय छ हाम्रो पनि त्यही राय।
त्यही रहेछ।
हाम्रो नि त्यही रह्यो एकदम। अब हाम्रो सबै मिल्छ।
हस्,
हस्, धन्यवाद,
हस्
सान्दर्भिक समय र संवादको लागि धेरै धेरै धन्यवाद। आगामी कार्यक्रमलाई पनि हामी आउनेछौँ।
हजुर हस्, ल उहाँको लिनु त।
धन्यवाद।
म पनि नि
हजुर।
काटा बाबु, कति मिनट भयो बाबु?
सानोतिनो कर्मचारीबाट रिटायर हो कि।